अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
Justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
होइन र तमन सर, के छ प्रश्न?
दिव्याजीलाई सोधौँ न, एकदम इमोसनल पनि हुनुभयो, तपाईँको फर्स्ट फिल्ममा नै यस्तो आइपऱ्यो होइन, अहिले पनि बोल्न सकिराख्नु भएको थिएन। सर्टेन टाइमको लागि म त गलत ठाउँमा आएछु, गलत इन्डस्ट्रीमा आएछु, म छोडिदिन्छु भन्ने लाग्यो कि लागेन तपाईँलाई सर्टेन टाइमको लागि पनि?
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट?
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो। प्रदीपजीलाई नै सोध्ने गरौँ न, प्रदीपजीलाई नै सोधौँ न।
यी कुराहरू पछि सोधौँला प्रदीपजीलाई।
प्रदीपजी, हजुरको चाहिँ जहिले पनि फिल्म आउने बेलामा चाहिँ एउटा न एउटा विवाद चलिरहन्छ, के लाग्छ तपाईँलाई, के हो खास कुरा?
पहिला त कमसेकम यो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लाग्यो क्या, होइन? सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त? हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा, होइन? अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको बेला त समस्या के हो पनि भन्न सक्दैन। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो, होइन? रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। दुई चार दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा, मिडियाको तर्फबाट, अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खोल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिलेलाई त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू दुई चार दिनमा अलिकति शान्त दिमागले सोचौँ भन्ने छ।
एउटा Last Question, यही एक्टरको डिरेक्टरसँग अस्ति कुराकानी गर्दाखेरि चाहिँ भन्नुहुन्थ्यो कि भुवन केसीको पालामा यो जुन विवाद यो एउटै फिल्म के अरे दर्ता भएछ भनेर, के भन्नुहुन्छ यसमा?
Thank you.
यस्तो मिल्ने नमिल्ने कुराहरू भनेको सल्लाहमा हो। हामीले पनि 50-60वटा लिस्ट हेर्दाखेरि चाहिँ तपाईँले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो होइन, नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ होइन। कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र होइन। त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त होइन। हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन। सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि होइन। भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त होइन, चलचित्र सङ्घ हलहरूको सङ्घले आएर हामीले यस्तो सुन्यौँ हामी रोक्छौँ भन्ने निर्णय गर्नुभयो होइन। उहाँहरूलाई त कसैले पनि निवेदन हाल्न जान परेको थिएन, न उहाँहरूलाई आधिकारिक जानकारी थियो, न विकास बोर्डमा थियो। न्युजमा आएको चिजलाई उहाँहरूले मानेर आफूले एक्सन लिनुभयो। निर्माता सङ्घको, निर्देशक सङ्घको या अरू कुनै कुनै पनि सङ्घको चाहिँ हामीलाई केही जानकारी नै आएको छैन, हामीलाई कतैबाट निवेदनै आएको छैन भन्नुहुन्छ। एक्सन लिनको लागि निवेदन नै चाहिने हो कि के हो भन्ने तात्पर्य हो सायद राजनको होइन। चलचित्र सङ्घले आफै एक्टिभ भएर गर्यो, सही गर्यो गलत गर्यो पछाडिको कुरा हो होइन। अरू सङ्घ संस्थालाई चाहिँ हामीमाथि हारगुहार गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन, प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ। न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा नि फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुन्छ।
जस्तो एउटा कुरा, जस्तो प्रोड्युसर साहब र डाइरेक्टर साहबलाई, जस्तो एक्टर टेक वान, जस्तो त्यहाँ त्यो मुद्दा पनि भनिरहेको छ, एक्टर टेक वान चाहिँ जति बेला तपाईँले दर्ता गर्नुभयो त्यो बेला अलिक उहाँहरूबाट अलिक पेलान तरिकाले चाहिँ दर्ता गरियो नाम, हाम्रो नाम हुँदा पेलान तरिकाले दर्ता गरियो भन्ने उजुरी माथि उठ्छ एउटा कुरा होइन। कसरी दर्ता भएको थियो त्यो बेला? तपाईँलाई गाह्रो भएको थियो, त्यो कुरा बहस भएको थियो कि भएको थिएन, अथवा विकास बोर्डले सहजै सिक्योर गरेको थियो, के थियो त्यो अवस्था एउटा?
यो खासमा कस्तो भने सर, म धेरै ठुलो पावर भएको मान्छे चाहिँ होइन, एकदम सामान्य ग्रास लेभलको मान्छे हो। म त्यो लेभलको इन्फ्लुएन्सर पनि होइन जहाँ विकास बोर्डले गएर मैले म्यानिपुलेट गर्न सक्छु मेरो भोइसबाट, त्यो चाहिँ छैन। तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ, मेरो विगत पनि थाहा छ तपाईँहरूलाई। म त्यो लेभलको मान्छे नै होइन जसले विकास बोर्डलाई म्यानिपुलेट गरेर र पावर युज गरेर न त सिनेमा रजिस्टर गर्न सक्छु न त सिनेमा सेन्सर नै गराउन सक्छु। म ग्रास लेभलकै मान्छे हो। सो हामीले गर्ने बेलामा त्यस्तो कुनै पनि किसिमको न त पावर युज गरेका थियौँ न त हामीलाई कुनै डिले नै भएको थियो त्यहाँ जाने बेलामा। एउटा प्र्याक्टिस के रहेछ भने सेम किसिमको फिल्महरूमा हुँदाखेरि अगाडि अथवा पछाडि नाम थपेर सिनेमा रिलिज भएका र सँगै सिनेमा बनेका धेरै उदाहरणहरू थिए। हामीले चाहिँ त्यो प्र्याक्टिस नभएको हिसाबले चाहिँ हामीलाई चाहिँ त्यति बेलामा हामीले चाहिँ सुरुमा I'm actor भनेर रजिस्टर गरेका थियौँ। सिनेमा रजिस्टर गर्ने बेलामा त्यो के भएको थियो भने एकेटिआर रजिस्टर गर्ने बेलामा चाहिँ एसिटिआर अलरेडी रजिस्टर भइसकेपछि यो सिनेमा एक्टर चाहिँ तपाईँहरूले गर्नु मिल्दैन, एकेटिआर मात्र राख्नु मिल्दैन, तर हजुरले एक्टरको अगाडि अथवा पछाडि त्यो पनि कतिवटा वर्डहरू थपेर, बराबरी पनि होइन, कतिवटा वर्डहरू थपेर अगाडि या पछाडि त्यसलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरू यसमा राइट्स हुनुहुन्छ भनेर विकास बोर्डले हामीलाई पनि भन्नुभएको थियो। र सम्मानित अदालतमा अस्तिको बहसमा म लास्टमा पुग्दै गर्दाखेरि उहाँले त्यही नजिर नै श्रीमान कहाँ प्रस्तुत गर्नुभएको थियो। सो त्यसले गर्दाखेरि हाम्रो कुनै पनि प्रेसर न त एसिटिआरलाई प्रेसर नै थियो सर, न त हाम्रो विकास बोर्डलाई नै प्रेसर थियो। अघि यहाँनिर कुरा हुँदै गर्दाखेरि जस्तो समन्वयकारी भूमिकाको कुरा गर्छु म, जस्तो यो भइसक्दै गर्दाखेरि यहाँ त समन्वय गर्नको लागि यो भइसकेको छ भनेर भन्दै गर्दाखेरि निर्माता सङ्घ, निर्देशक सङ्घ, हजुरको चाहिँ चलचित्र सङ्घहरूले चाहिँ के भयो भनेर उहाँहरूले एउटा मिटिङ सेट गर्नुपर्ने थियो होला जस्तो लाग्छ मलाई, उहाँहरूले बसाउनु पर्ने थियो होला जस्तो लाग्छ मलाई। यदि विवादै थियो भने पनि अथवा यस्तो किसिमको इस्युजहरू थियो भने पनि त्यो चाहिँ हामीले कहीँबाट पनि पाएनौँ र हाम्रो आफ्नै पहलमा र हामीलाई साथी सहयोग गर्ने, साथ सहयोग गर्नुहुने तपाईँहरूको, स्पेसली तपाईँहरूको पहलमा भएको यो चिज चाहिँ म आज के भन्न चाहन्छु यहाँबाट भने स्पेसली जुन चिजहरू भइरहेको छ यो कम्प्लिटली मिडियाको पहलमा भएको छ। यो मिडियाको लागि चाहिँ Very thankful, I am very thankful to media. Thank you so much sir.
त्यो टाइटलको
जस्तो अब म सोध्न चाहन्छु है मेरो साथीहरू, जस्तो म त्यो क्षेत्रमा लगभग निर्देशकज्यूलाई पनि थाहा छ, हाम्रो एक्टरलाई पनि थाहा छ सबै। तपाईँहरूको एउटा गल्ती त्यहाँनिर भयो कि जस्तो विधान इङ्ग्लिसलाई तपाईँहरूले चाहिँ एकदम फोकस गर्नुभयो इङ्ग्लिस शब्दलाई, होइन? तपाईँले नेपाली शब्द युज गर्न सक्नुहुन्थेन।
सर यस्तो छ, प्र्याक्टिसकै कुरा गर्छु म। मनोज दाई सरी सर भने म आज अलिकति डिस्टर्ब नै छु दाई, I love you होइन, म एकदम सम्मान गर्छु हजुरलाई र हजुरको वर्डलाई पनि। दाई यस्ता प्र्याक्टिसहरू धेरै छन् दाई, जस्तो हिजो the breakup बनाइएको थियो, I'm sorry बनाइएको थियो दाई होइन। मेरो मात्रै सिनेमा इङ्ग्लिसमा लेखिएको होइन मेरो दाई, सबैले लेखेका छन् क्या दाई। मलाई चाहिँ टार्गेट किन त, सबैले लेखेका छन्। I'm sorry छ, the breakup छ दाई, धेरै सिनेमाहरू छन्, हजुरले यत्रो वर्ष गर्नुभएको छ, हजुरले पनि देख्नु भएको छ दाई त्यो चिजहरू होइन। के एक्टर टेक वान मात्रै इङ्ग्लिसमा रजिस्टर छ त दाई? ल तपाईँ आफै भनिदिनुहोस् न प्लिज।
त्यसलाई चाहिँ जस्तो तपाईँले नेपालीमा नि लेख्न सक्नुहुन्थ्यो नि, जस्तो यो अहिले तपाईँको पोस्टर जुन देखिन्छ नि त्यहाँ नेपालीमा पनि शब्द हुँदैन थियो,
हुन्थ्यो होला दाई, हामीलाई अलिकति राम्रो, हामीलाई अलिकति एट्र्याक्टिभ यही लाग्यो दाई, यसको लागि सरी।
र अर्को कुरो चाहिँ अब म अन्त कुरा गरौँ, अन्तमा तपाईँहरूको चलचित्र राम्रोसँग चलोस्, शुभकामना छ। तर अब जस्तो प्रदीपजी धेरै सिनियर कलाकार हुनुहुन्छ होइन, मैले देखेको, अब नयाँ कलाकारहरू पनि आउँदैछन्। जस्तो अहिले तपाईँले भन्नु कलाकार सङ्घ, निर्देशक समाज कसैले तपाईँलाई सपोर्ट गरेन भन्ने कुरामा अब कलाकारहरूले पनि, जो अहिले जन्मेका कलाकारहरूले पनि ती भागी जो सिनियरहरूलाई पनि इज्जत गरेर आउँछ कि आउँदैन? अब इज्जत गर्नुपर्ने सिक्नु सकिँदैन कलाकारहरूले पनि। जस्तो अब नयाँ कलाकारको हकमा पनि हो यो,
यो प्रश्न मलाई थियो दाई।
तपाईँलाई पनि अब निर्देशक के अरे निर्देशकलाई होइन, अब नायिकालाई।
हामी त सबैलाई रेस्पेक्ट गर्छौँ दाई, त्यसैले होला दिव्याजीलाई चाहिँ हामी ल सिनेमा क्षेत्रमा आउनुहोस्, तपाईँलाई welcome छ भनेर। अमेरिकामा मान्छे सेटल हुनुको लागि अमेरिका जान्छ, हामीले अमेरिकाबाट नेपाल आउनुहोस् भनेर हामीले उहाँलाई यहाँ बोलाएको छौँ भनेपछि अभियसली हामी सबैलाई सम्मान गर्छौँ दाई, न्यु कमरलाई नि सम्मान गर्छौँ, हाम्रो अग्रज कलाकारहरूलाई नि सम्मान गर्छौँ। यदि यो कारणमा अथवा यो कुनै कुराहरूमा अग्रज कलाकारहरूलाई हामीबाट त्यस्तो कुनै किसिमको त्यस्तो केही लागेको छ भने म व्यक्तिगत रूपमा सरी भन्न चाहन्छु दाइ।
जस्तो यो सहमतिको केन्द्रबिन्दु चाहिँ कहाँ गएर बन्यो होइन, विवाद त थियो, अहिले सहमति पनि भयो भनेर भन्दै हुनुहुन्छ, केन्द्रबिन्दु कहाँ गएर बन्यो, कसरी सहमति बन्यो त्यो पनि भनिदिनुहोस् न।
विवाद टाइटलमा थियो, अनि जब टाइटलको ठ्याक्क के भएको हो भन्ने कुरा दुवै पक्षको बिचमा फर्स्ट टाइम होला यो सायद मिटिङ भएको फेस टु फेस, त्यस पछाडि टुङ्गियो। 2080 सालमा कपिराइटमा स्टोरी दर्ता हुँदै गर्दा नै AKTOR भनेर दर्ता भएको छ। यो कुनै ACTOR नपाएको कारणले गर्दाखेरि एक्टरको के बनाएकै होइन। 80 सालमा राजन भुसालले आफ्नो स्टोरी दर्ता गर्दा नै के राखेर गरेको छ, क्यारेक्टर कुशलको के राखेर बनाएको छ। उहाँहरूलाई आज रियलाइज भयो कि ए उहाँहरूको इन्टेन्सन चाहिँ यो होइन रहेछ, उहाँहरू सुरुदेखि नै एक्टर टेक वान के भएको एक्टर टेक वान नै बनाउने पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा आज बुझिसकेपछि ल जे जति मिसअन्डरस्ट्यान्डिङ भयो, जे जति क्षति भयो हामीले रियलाइज गऱ्यौँ, ल हामी सहमत भएर अगाडि बढौँ त। अब योभन्दा बढी मानवीय दृष्टिकोण हुन्छ, एउटा आत्मीयता भन्ने पनि हुन्छ होइन, त्यो एङ्गलबाट एउटा सहमति जुट्ने वातावरण भयो। राजनले 2080 साल कतिमा कपिराइट दर्ता गरेको प्रमाण उहाँहरूलाई देखिसकेपछि उहाँहरूले बुझ्नुभयो।
जस्तो त्यो कानुनी पाटोमा त फेरि कानुनले गर्ने कुरा होइन, कानुनले रोकेको कुरा एउटा व्यक्तिले रियलाइज गर्दैमा फेरि त्यति सहज बन्न
यस्तो हुन्छ, जो निवेदक जो पीडक भनेर जानुभएको छ उहाँले नै मैले रियलाइज गरेँ भनिसके पछाडि त अदालतले त यसमा बुझ्न पर्ने केही पनि छैन। उहाँहरूले विकास बोर्ड, चलचित्र सङ्घ सबैलाई संयुक्त विज्ञप्ति जारी गरेर सहजीकरण गरिदिनु हुन भनेर अनुरोध गरिसक्नु भएको छ। निवेदकले नै अगाडि पछाडि जति बेला पनि आफ्नो फिर्ता लिन पाउँछ।
भनेको एउटा व्यक्तिको अहमताले गर्दाखेरि यहाँसम्म पुग्यो यो मुद्दा।
मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, यो चिज चाहिँ जानी जानी जुदाउन आयो भन्ने उहाँहरूको इम्प्रेसन, हामी चाहिँ प्रक्रियागत हिसाबमा अगाडि बढिरहेछौँ भन्ने इम्प्रेसन होइन, इम्प्रेसनको कुरा हो। फेस टु फेस भइसके पछाडि ए यस्तो गर्न खोजेको होइन रहेछ भन्ने बुझ्यो, ए उहाँहरूले यस्तो बुझ्नु भएको रहेछ भन्ने बुझ्यो, त्यति नै हो।
भनेको विन एन्ड लस भन्दा पनि विन विनमै तपाईँहरू जानु।
विन विन भयो, दुवैजना सहमत भयो। उहाँहरूले फेरि सायद रिरिलिज गर्ने प्लान गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो शुभकामना छ, हामीहरूको तर्फबाट साथ सहयोग रहनेछ। फिल्मको मैले पनि भने कमन प्र्याक्टिसको कुराहरू नै कानुन बन्दै जाने कुराहरू होइन, त्यो चाहे त्यो श्राद्धमा बिरालो बाङ्ने परम्परा नै किन नहोस्, प्र्याक्टिस नै हो नियम भन्ने कुरा होइन।
किताबमा लेखिएको भन्दा ठुलो त हाम्रो व्यवहारिक प्र्याक्टिसको कुरा हो। यो व्यवहारिक हिसाबले समाधानमा आएको हो।
जस्तो यो खालको मुद्दाले चाहिँ एउटा कलाकारलाई चाहिँ कस्तो खालको मानसिक हुन्छ नि, अब तनाव भनौँ या जे भनौँ, कस्तो खालको
यस्तो भयो, फर्स्ट टाइम थियो भनेदेखि चाहिँ हुन त यो घटना नै फर्स्ट टाइम हो। यसरी सेन्सर भइसकेको फिल्म चाहे हिन्दी, इङ्ग्लिस, नेपाली रोकिने मलाई लाग्दैन, किनभने सेन्सर गर्दाखेरि एकदमै धेरै विद्वान विद्वान मानिसहरू बसेर सबै क्षेत्रलाई रिप्रेजेन्ट गरेर यो फिल्म चल्न लायक छ भन्ने निर्णय भए पछाडि नै प्रदर्शनमा आउने हो, होइन। मैले बारम्बार भनिरहेको फिल्म भनेको यस्तो प्रडक्ट हो जुन प्रडक्टको सेल्फ लाइफ एकदम कम हुन्छ क्या। शुक्रबार या जुन दिन रिलिज डेट हो त्यो दिनको फर्स्ट सोमा यसको भाग्य निर्धारण हुन्छ, होइन। यसलाई त रोक्नै मिल्दैन। यो त लगभग कस्तो हो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतिरुन्जेल भित्रै बस्नुहोस् यार, यो आउन मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, रिलिज हुँदैछ त रिलिज हुँदैछ क्या।
होइन, कस्तो असर पर्दो रहेछ कि एउटा कलाकारलाई चाहिँ?
म त्यही भन्दैछु, फर्स्ट टाइम थियो भनेदेखि चाहिँ पनि अचम्मकै चिज हो, होइन। तर यो त मेरो लागि त बारम्बारको कुरा भयो। प्रकाश, प्रेमगीत, अब त म नम भइसकेँ, होइन। पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।